स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाउँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
हामीसँग सामानहरू भएको हस्पिटलहरू छौँ, हामीहरूसँग नलेज भएको आफ्नो एक वेल ट्रेन्ड डक्टरहरू छौँ र हामीहरूसँग त्यो लेभलको एकाडेमिकली र ट्रेनिङको आधारमा दुवै किसिमले आफू सशक्त भएको टिमहरू भएको कारणले गर्दा अब हामी काठमाडौँमा छ होइन कि अब दिल्लीमा के छ, थाइल्यान्डमा के छ, त्यो हामीसँग के छैन भनेर हामी बाहिर कम्पेयर गर्न सक्छौँ। किन हामीसँग जहाँ अमेरिकामा हुन्छ, जहाँ थाइल्यान्डमा हुन्छ, त्यो इक्विपमेन्ट हामीसँग पनि छ।
फेरि क्यान्सरमा कस्तो बिरामी पुग्छन् भने कतैबाट ठिक नभएर 20 वर्ष रोग लागेपछि क्यान्सर हो कि भनेर जानेछन्। त्यो त क्यान्सर हुनै सक्दैन। क्यान्सर भए त 10-15 वर्षमै मानिस चाहिँ ट्रिटमेन्ट पनि लिएर बिदा हुने बेला भइसक्छ।
जुन बच्चाहरू जन्मिन्छन् उनीहरू चाहिँ बोल्न सक्दैनन्, लाटो भयो भन्छन् नि, तिनीहरू सुनाइको कारणले नै बहिरो भएर नबोल्ने रहेछ भने अहिले बोल्ने बनाउन नेपालमै सकिन्छ, जसलाई कोक्लियर इम्प्लान्ट भनिन्छ।
मेन कुरा चाहिँ तपाईँको बिरामीको मनस्थितिको कुरा नै हो। हामीले रिफर गरेरै पठाउनु पर्ने भन्ने भन्दा पनि बिरामीहरू होइन, हामी जान्छौँ, डिफ्रेन्ट प्लेसमा जान्छौँ भनेर जाने प्रवृत्ति बढी छ। तर हामीले चाहिँ चितवनमा बसेर विशेषज्ञ सेवा चाहिँ राम्रैसँग दिइरहेका छौँ।
डेफिनेटली अर्को कस्तो हुन्छ भने एउटा लामो समयदेखि चल्दै आएको क्यान्सर रोग लाग्नु भनेको निधारमा यो मान्छे यति महिना पछि मर्छ भनेर टिको लगाइदिनु, यो यहाँ मात्र होइन जहाँ पनि भनिन्छ। त्यस्तो खालको बिरामी जसलाई बिरामीलाई थाहा छ कि अब म मर्दैछु भनेर, त्यसलाई उपचार गर्दाखेरि अलिक संवेदन हुनैपर्छ।
मानसिक रोगप्रतिको चाहिँ जुन स्टिग्मा भन्छ हामीले होइन, लाज मान्ने, लुकाउने, सही ठाउँसम्म पुग्न नसक्ने, यसको बारेमा विभिन्न खालका नकारात्मक जुन कुराहरू छन् त्यसले गर्दाखेरि समस्या चाहिँ भएका व्यक्तिहरू र उपलब्ध सेवाको बिचमा चाहिँ ठुलो खाडल ग्याप छ।
ग्याप छ। ट्रिटमेन्ट गर्ने क्रममा मुटुको सेफ्टी के छ, किमो दिँदा मृगौलामा हान्यो भने त्यसको सेफ्टी के छ, जनरल गाइनीको अवस्था, जनरल सर्जन र उनीहरूलाई क्यान्सर लाग्दै गर्दा मानसिक व्यथाले पिरलिरहेकोहरूलाई कसरी एड्रेस गर्ने भन्ने क्रममा फेरि हामीतिर बाउन्स ब्याक हुन्छ। यो बडो प्यारलल कुरा हो र यो पहिलाको तुलनामा एक्सपोनेन्सियल्ली चाहिँ रिफरल रेट बढेको छ, राम्रो कुरा हो।
तर त्यही हुनाले एउटै मुटु हो, त्यो जुन देखिँदैन, जुन फिल मात्रै गरिन्छ मनोरोग, त्यो फिलले सबै कुरा बिगार्छ। त्यो बल्ल त्यस सम्बन्धी नसा उहाँहरूको साइकियाट्रिस्ट अन्तर्गत पर्छ। हाम्रो मनका जुन कुरा देखिन्छ, जुन कुरा अनुभव भोगिन्छ, जुन कुरा भोगिन्छ र जुन कुरालाई करेक्ट गरेर हामीले चाहिँ सर्जिकली अथवा कुनै एउटा कुनै विभिन्न किसिमको व्यायाम कसरतहरू फिजियोथेरापी गरेर मिलाउन मिल्छ, त्यो नसा रोगहरू र त्यो प्रत्यक्ष हड्डीकै अन्तर्जगबाट प्रभावित भएर बाहिर आउने र सँगसँगै हिँड्ने हुँदा यो झमझम सिम्टम सिधै अर्थोपेडिक्स विधासँग सम्बन्धित भएर आउँछ।
पहिला पहिला चाहिँ के छ त भन्दा सिम्टोमेटिक ट्रिटमेन्ट बढी गरिन्थ्यो। बिरामीले भनेको आधारमा बिरामी ढोकामा छिरेपछि टाउको दुख्छ अनि सोध्यो, दुख्छ भनेपछि नदुख्ने दबाई लेख्यो, पेट दुख्छ भनेपछि नदुख्ने दबाई लेख्यो, त्यस्तो थियो। अहिले जमाना त्यस्तो छैन।
सबै कुरा एडभान्स भइसकेको छ। त कुनै पनि यस्तो टेस्ट बनाएको छैन कि तपाईँ जाँच गर्नुहोस् तपाईँलाई क्यान्सर भएको छ ठ्याक्क भनिन्छ। यो नेपालमा होस् विदेशमा जहाँसुकै होस्।
यो कर्णाली प्रदेश घुमेर आउँदै गर्दाखेरि ओहो भरतपुरमा बसेर त यस्तो कुरा गरिन्छ, रिफरलको कुरा होइन, आफ्नो आफ्नो डिपार्टमेन्टको कुरा गरिन्छ, यहाँ चाहिँ कसले सेवा दिन्छ हौ? जुम्लामा, कालीकोट मानमा, दैलेख, बझाङ, जाजरकोटमा।
यहाँको जिस्टमा के हो भने परिस्थिति अनुसार र माहौल अनुसार पनि बिरामीलाई ट्रिटमेन्ट गर्नुपर्छ, सुधारित अवस्थामा छ भने। अब त्यो कर्णालीमा चाहिँ सिटामोल मात्रै नपाइने ठाउँमा पनि तपाईँको सामान्यभन्दा सामान्य ग्राउन्ड सर्भिस दिने एकजना कोही चाहिँ मानिस छ भने उसको रिकग्निसनलाई मान्ने कि अब उसले चाहिँ लामो समय चाहिँ त्यस्तो बिरामीहरूलाई त्यहीँको त्यहीँ अडाइदिएर काठमाडौँ पठाइदिने भन्ने।
आफूले गर्न सकिएन, आफूलाई शङ्का लाग्यो भने रिफर गर्ने नै हो। यसमा कुनै हेलचेक्राइँ अथवा कन्जुसाइ गर्ने नै होइन। बिरामी ट्रिटमेन्ट नहुने, अर्काको हेल्प पनि माग्न नखोज्ने भयो भने बिरामी सफर हुने हो। त्यसमा हामी उदार भएर त्यसलाई चाहिँ हामीले रिफर गर्नै पर्छ र रिफर गर्दा पनि उनीहरूलाई चाहिँ यो पोसिबिलिटी हुनसक्छ, यो कारणले मैले यहाँ पठाउँदैछु तपाईँलाई भनेर राम्ररी बुझाएर पठाउने हो।
जस्तै हाम्रो सिनियर्सहरूले जति ओल्ड प्र्याक्टिस गर्दै आउनु भएको छ, उहाँहरूको गुडविल, उहाँहरूको पहिल्यैदेखि चलिआएको प्र्याक्टिसले गर्दाखेरि उहाँहरूको अझै पनि त्यति नै फ्लो छ पेसेन्टको। तर यदि चेतना पेसेन्टलाई हुनु पऱ्यो कि अब आउने पेसेन्टहरूलाई हुनु पऱ्यो कि जुनियर भयो, 3-4 वर्ष अगाडि अथवा भर्खरै पास गरेर आयो, यो भन्दैमा चाहिँ नलेज केही पनि छैन भन्ने कुरा हुँदैन। हामीहरूले पनि हाम्रो सकेको नलेजहरू, नयाँ नलेजहरू हामीले एप्लाई गरिरहेका छौँ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ। जुन कुराको अलिकति खड्केको महसुस हामी जुनियर डक्टर्सहरूलाई हुन्छ, सिनियर्सहरूले हामीहरूलाई जति प्रोत्साहन दिनुपर्ने, जति उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने, त्यो चाहिँ हामीलाई अलिकति कम भइरहेको हो कि भन्ने चाहिँ फिल हामीलाई हुन्छ।
आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष कार्यक्रम 2075 को यो तेस्रो अर्थात् अन्तिम भागमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी अब तेस्रो भागमा डाक्टर साहबहरूसँगको ओपिनियनलाई जोड्ने प्रयासमा छौँ र हामी विषयवस्तुतर्फ नै अगाडि बढ्न चाहन्छौँ। स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष कार्यक्रम 2075 को तेस्रो भाग अर्थात् अन्तिम भागमा यहाँलाई पुनः स्वागत छ। म अब ओपिनियन लिन चाहन्छु। डाक्टर सुनिलबाट कुरा गरौँ। तपाईँ काउन्सिलमा पनि हुनुहुन्छ, एउटा सरकारी अस्पतालको विभागीय प्रमुख पनि हुनुहुन्छ।
हजुर
हामी यत्रो कुरा गर्दै गर्दाखेरि अब सरकारले पनि हामीलाई पोलिसी लेभलमा के कुरामा एड्रेस गर्ने जुन विषय हामी गफ गरिरहेछौँ, मल्टी एप्रोच कुरा गरिरहेछौँ र प्राइभेट सेक्टरबाट के गर्न सकिन्छ, अझ सबै क्षेत्रबाट हामीले कस्तो कुराहरू गऱ्यौँ भने यी आज हामीले उठाएको विषयवस्तुहरूलाई सार्थकता बनाउन सक्थ्यौँ अर्थात् अनुभूत गराउन सक्थ्यौँ।
हजुर। खास गरेर अब यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि ओभरअल नै जुन हाम्रोबाट सुरु गर्दाखेरि जस्तै लगानीकै कुरा होइन, प्रायोरिटीमा भाषणमा चाहिँ प्रायोरिटीमै पर्छ, समस्या पनि प्रायोरिटी दिन पर्ने खालकै छ।
समग्रको कुरा गरौँ।
तर साधारण कुराहरू जस्तै अवेरनेसका कुरा अनि यो डिस्क्रिमिनेसन जुन छ त्यसमा कम गर्नेको लागि चाहिँ सोसल अवेरनेस प्रोग्रामहरू होइन, स्टिगमा जुन कम गर्ने, त्यसपछि जुन यो मेन्टल हेल्थ मानसिक समस्या को बारेमा जुन धेरै नै भ्रमहरू छन्, अघि कुरा भए जस्तो होइन, हामी शिक्षक बन्नलाई भनौँ भरतपुर अस्पतालमा म अथवा म चाहिँ लगनखेल मानसिक अस्पतालमा बसेर दादरको कोटको बिरामी नि म कहाँ आओस्, के अरे महोत्तरीको गाउँबाट नि म कहाँ आओस् भनेर कुरेर बस्ने अवस्थालाई अन्त्य गर्न जरुरी छ होइन। स्थानीय तहसम्मै भएका उपलब्ध जुन हाम्रो जुन हेल्थ केयर सिस्टम छ सरकारी प्राइभेट, त्यहाँ उपलब्ध स्वास्थ्य कर्मीहरूलाई पनि ट्रेनिङ दिने र काठमाडौँ लगनखेल अथवा भरतपुर मात्रै नपठाएर हामीले चाहिँ हामी कसरी सम्भव छ जुन अहिलेको नयाँ टेक्नोलोजी युज गरेर हुन्छ कि अथवा हामीहरू नै अब बिस्तारै चाहिँ म खास गरेर हामी सरकारी सेवामा हुनेहरू चाहिँ राज्यले पठाएको ठाउँमा आवश्यकता भएको ठाउँमा जानलाई तयार भएर हुन्छ कि, र प्लस इन्टर डिपार्टमेन्टल अरू विभागहरूसँग पनि समन्वय गरेर प्लस यो जुन धेरै नै अरू समस्याहरू पनि छन्, अघि जुन अघिल्लो भागहरूमा जुन कुरा भयो होइन, रिफरलका कुरादेखि लिएर चाहिँ ओभर the counter ड्रग्सहरू होइन, अनाधिकृत रूपमा चाहिँ औषधिहरू चाहिँ काउन्टरबाट माग्न जाने पनि समस्या छ होइन, दिने समस्या छ, समयमा चाहिँ क्यान्सर डायग्नोसिस नभएर चाहिँ समस्या भएर आइरहेको छ, सुगरको मात्रा धेरै भएका बिरामी आफ्नै ट्रेडिसनल औषधि उपचार गरेर बिग्रिसके, मृगौलामा समस्या भएपछि बल्ल अनि मृगौला विशेषज्ञ कहाँ आइपुग्ने कुराहरू छन्। यी कुराहरूमा सुधार ल्याउनको लागि चाहिँ बृहत्तर जनचेतनाको कार्यक्रमहरू गर्दै र रिफरल सिस्टमलाई र प्लस अहिले लागू भएको बिमाको कार्यक्रम पनि मलाई चाहिँ प्रभावकारी लागिरहेको छ होइन। मानिसहरू चाहिँ अलि धेरै समस्या नहुँदै
ठिक छ डाक्टर साहब, जस्तो अब एउटा विशेषज्ञको हिसाबले, मनको डाक्टर भएको हिसाबले मनोरोगीहरूलाई र उहाँको परिवारलाई र समग्र सोसाइटीलाई र समग्र हेल्थ सेक्टरको स्वास्थ्य कर्मीहरू चिकित्सकलाई सुझाव चाहिँ के हो?
हजुर। एकदम सबैभन्दा जरुरी यो मानसिक रोग भनेपछि यो त कहाँ हाम्रो मान्छे कहाँ बौलाएको र होइन, कसरी मानसिक रोग भयो भन्नेबाटै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। किनभने धेरै नै हामीले धेरै भोगिसक्यौँ होइन। यसरी बिरामीलाई निन्द्रा पर्दैन, आत्महत्या गर्ने तगारमा छन्, उस्तै परे अघिल्लो पहिला पनि कोसिस गरेका छन्, तर मानसिक रोगी हो स्वीकार गर्न तयार छैनन् अथवा विभिन्न स्वीकार गरे पनि स्पष्ट रूपमा आउनलाई, अगाडि आउन देखिनलाई होइन, उपचारमा संलग्न हुनलाई अलिकति हिचकिचाहट भइरहेको छ।
स्वीकार गर्न तयार हुनुहुन्न।
अनि त्यसपछि धेरै नकारात्मक भ्रमहरू छन्। एउटा मानसिक रोग भनेको चाहिँ बोलापन हो भन्ने कुरा। त्यसपछि औषधि उपचारको बारेमा पनि भ्रम छन्। ए औषधि खाएपछि बाँचुन्जेल खानपर्छ, सबै निन्द्राका लागि दिइने औषधि हुन् होइन, यसले गर्दाखेरि चाहिँ किडनीलाई हान्छ होइन, फल्ना ठाउँमा हान्छ।
यावत भनौँ न उहाँहरूको चाहिँ त्यो विचारले गर्दाखेरि गाह्रो भइरहेछ। म एनटीतर्फ आउँछु। अब यहाँहरूको ओपन पनि लिनुपर्छ, अझ के गर्दा बेस्ट गर्न सकिन्छ टिम एप्रोच समग्र क्षेत्रलाई हेर्दा?
अब स्वास्थ्य क्षेत्र हामी इन्डिभिजुअलले एक्लैले गरेर गर्न सक्ने कुरै होइन, हामीले सक्न पनि सक्दैनौँ र राज्य सबैभन्दा माथि छ र उसले गर्नुपर्ने हो। र अहिलेको समग्र नेपालको कुरा हेर्नुपर्दा गाउँमा डाक्टरले सेवै दिन सकिरहेको छैनन्, अधिकांशले प्यारामेडिक्स अथवा अरूबाट ट्रिट गरिरहेछन्। सहरमा आएर सरकारी सेवाभन्दा बाहिरबाट लिनेको सङ्ख्या बढी छ, चाहे चितवनमा होस् चाहे काठमाडौँमा। भन्नाले सरकारी लेभलमा जुन स्वास्थ्यकर्मी डक्टरहरू हुनुपर्ने हो प्राइभेटको भन्दा कम छ। सरकारले त्यहाँ लगानी लगाउन चाहिँ सकिरहेको छैन। त्यसले गर्दा के भइदियो त भन्दा गाउँतिर बिरामीहरू राम्रो ट्रिट पाएन, सबै सहरमा थुप्रिए। सहरमा आएपछि सरकारी सेवाले धान्न सक्ने उपाय नै भएन। त्यो नगर्दा बिरामीहरू प्राइभेटतिर जानु पर्यो। त्यो गर्दा धेरै ठाउँमा चाहिँ गुनासो आयो। सरकारीमा सरकारी लगानी पनि नबढाउने, जनशक्ति पनि नदिने, अनि सबैलाई चाहिँ सेवा राम्रो भएन भनेर सरकारी डाक्टर स्वास्थ्यकर्मीलाई आरोपहरू चाहिँ बढी आउने गर्छ। र हामीले सरकारी क्षेत्रको जुन सेवा हुन्छ त्यसलाई चाहिँ एकदम अमेरिकाको स्ट्यान्डर्ड खोज्ने, तर सरकारी स्वास्थ्य क्षेत्रबाहेक अरू क्षेत्रहरू शिक्षा अनि प्रशासनका क्षेत्र अरू कुराहरू चाहिँ पहिलाकै लेभलमा हुने। एउटा मात्रै क्षेत्र त राम्रो भएर त जान सक्दैन, सबै विकास भए पो स्वास्थ्य क्षेत्र पनि विकास हुने हो।
कि यी प्राविधिक विषयहरू त्यस्तो भयो होला नि?
अब जनशक्ति कम भयो, सरकारको प्राथमिकता पनि कम भयो। हेल्थमा जहाँ पनि डब्लुएचओले भनेको छ कम्तीमा पनि 10% बजेट छुट्याऊ, अहिले त हाम्रो त लगभग 3 को आसपासमा छ। भन्दाखेरि बिरामी धेरै, जति डाक्टरहरूले ट्रिटमेन्ट गर्छन् चाहे सरकारीमा होस् चाहे प्राइभेटमा होस्, वर्कलोड चाहिँ अलिकति बढी नै छ। यस्तो बेला सोचे जस्तो चाहिँ हुँदैन।
जस्तो अगाडि भने जस्तै एनटी सर्जनले धेरै अङ्गसँग जोडिएका विषयवस्तुलाई पनि मध्यनजर गरेर उपचार गर्न पर्छ नि।
पर्छ।
तपाईँ सरकारी हस्पिटलमा हुनुहुन्छ, यसको प्रोटोकली जाने हो भने त अझ सबै विधालाई स्ट्रङ बनाउनु पर्यो होइन?
हो,
यसको लागि चिकित्सकहरूको पनि दायित्व होला, सरकारको त छँदैछ।
छ, चिकित्सकको दायित्व छ र यो पहिलाभन्दा धेरै सुधार पनि हुँदै गएको छ।
जस्तो सुधार के कुरामा रहेछ?
जस्तै अब मैले कुरा गर्नुपर्दा जुन अब मैले सरकारीमा जुन नाकको भित्रको इन्डोस्कोपिक सर्जरी गर्थेँ, कहिलेकाहीँ कम्प्लिकेसन आयो भने के गर्ने त? र अहिले अलिकति सजिलो छ, हामी त्यहाँ न्युरो सर्जन हुनुहुन्छ है, त्यो भएपछि बिरामीलाई हुने डिसेबिलिटी चाहिँ कम हुने भयो, सल्लाह गर्ने कुरा भयो।
एक आपसमा सल्लाह गरेर। ठिक छ, म डाक्टर मनोजतर्फ आउँछु। अर्थोपेडिक सर्जरीमा पछिल्लो समय युवा पुस्ताहरूको धेरै आकर्षण पनि देखिन्छ। अगाडि पहिलो खण्डमा हामीले कुरा गरे जस्तै सब स्पेसलिटी विषयमा यहाँ केन्द्रित हुनुहुन्छ। एमएस गरिसकेपछि अब यो म गर्छु भने सायद मेन्टालिटीमै तयार भएर यहाँ आइरहनु भएको छ। अब सिनियर र जुनियर बिचको त्यो नलेजलाई, कसैको एकाडेमिक नलेज कसैको त्यो काम गराएको नलेजलाई जोडेर कसरी लगियो भने अझ सरकारी संस्थालाई र प्राइभेट सेक्टर हामी कसरी यसलाई राम्रो गर्न सकियो?
खास कुरा के भने नि, हामी जति अर्थोपेडिक सर्जनहरू छौँ, हामी सबैले नै आफूले एकाडेमिकली र आफ्नो जुन ट्रेनिङ छ, क्यापेसिटी, स्किल क्यापेसिटी छ, सबैलाई मजबुत बनाएर नै आएको हुन्छ। खासमा हामीहरूमा त्यस्तो ग्याप भन्ने कुरा चाहिँ पब्लिकले देखेको ग्याप हो, जसले के देख्छ भन्दा पाको उमेर र फुलेको रौँलाई बढी एक्सपिरियन्स ठान्छ। खास कुरा के बुझ्नु पर्यो भन्दा हामी अर्थोपेडिक सर्जन अथवा कुनै पनि हामी जति मल्टिस्पेसियालिटी डक्टरहरू छौँ, सबै डक्टरहरू कुनै एउटा वैद्यकोमा गएर पढेको होइन। वैद्य यो फलाना डक्टर वैद्यको औषधिमा जम्मा 15वटा जडीबुटी मिसाएको छ, उसको 100वटा जडीबुटी मिसाएको छ, त्यो स्ट्रङ छ, त्यसले राम्रो काम गर्छ भने जस्तो होइन। हामीहरूले पढ्ने अमेरिका बेलायतमा पढाइने पुस्तकहरू नै हुन्, उनै खैरेहरूले लेखेका पुस्तकहरू नै हुन्, नलेज त्यही हो, सबै त्यही हो।
डाक्टर साहबलाई सानो सानो जिज्ञासा राखौँ, यो स्पेसलिस्ट सर्जनमा सर्जरी स्किल हुनु र थ्योरिटिकल नलेज हुनु एक आपसमा दुइटै भए त राम्रो हो, तर एक आपसमा फरक चिज पनि हो कि?
एकदम धेरै नै यो त एकदम गहन कुरो उठाउनु भयो। नलेज एकदम धेरै छ, स्किल छैन भने त भएन। सर्जन भनेपछि त काम गर, काम गर, काम गरेर देखाइदिनु पर्यो, हो कि होइन? स्किल्ड मेन पावर हुनुपर्छ। न सर्जरी मात्र होइन कि मेडिसिनमा पनि कसरी उपचार गर्दाखेरि प्रोटोकल वाइज जान सकिन्छ, कसरी हामी ठाउँमा पुग्न सकिन्छ भन्ने कुरा यो काम गर्ने सबै डक्टरहरू, सबै फिल्डको जरुरत छ।
हामीमा त्यस्तो ग्याप छैन। र तपाईँको प्रोग्रामबाट मैले यो मात्र भन्न चाहन्छु कि हामी भरतपुरमा जुनसुकै लेभलको हामी अर्थोपेडिक सर्जरीको ट्रमा केयर र जोइन्ट स्पेसलिस्ट स्पाइन सम्बन्धी सबै खालको सुविधा हामी दिन सक्छौँ। हामी अहिले वेल इक्विप्ड छौँ र हामी वेल ट्रेन्ड छौँ र हामी एकाडेमिकली र इक्विपमेन्ट वाइज र हस्पिटल वाइज मजबुत छौँ। र भरतपुर हस्पिटलको कुरा गर्नु छ भने हामी त्यसमा पनि अझ धेरै अगाडि बढिसकेका छौँ र यसैलाई खोजेर अब धेरै भार, आर्थिक भार होइन, मेन्टल भार पनि भयो नि, यहाँबाट जाने हो कहाँ जाने हो थाहा नभइकन काठमाडौँ पुग्नुपर्ने अवस्था छैन।
डाक्टर साहब, जस्तो पहिला पहिला हामी पनि याद गर्थ्यौँ, त्यस्तो अशुभ कुरा त बोल्न त्यति मन पनि लाग्दैन व्यक्तिगत हिसाबले।
हजुर
कोही गाडी दुर्घटना भयो भने पहिला पुलिसको फोन सरकारी हस्पिटलको इमर्जेन्सी विभागमा आउँथ्यो। आजभोलि प्राइभेट सेक्टर मेडिकल कलेजतिर बढी बिजी भएको देख्छौँ। यसको कारण चाहिँ के लाग्छ?
सन्दीपजी, यसको उत्तर त तपाईँ र मैले खोजेर भन्दा पनि राज्यले खोज्नुपर्छ। राज्य संवेदनशील गम्भीर भइदियो भने
होइन, एउटा सरकारी हस्पिटलभित्र बसेर सेवा दिने चिकित्सकको अनुभव के हो?
हो, हाम्रो अनुभव त्यही नै हो। हामी मेरो मात्र होइन, तपाईँ पत्रकारको हैसियतमा देख्दाको अनुभव पनि त्यही नै हो कि ट्रमामा प्रशस्त लासहरू जम्मा भएर पोस्टमार्टमको लागि हाम्रोमा लहर लाग्छ र त्यसभन्दा बाहिरको चाहिँ जुन मल्टिपल ट्रमा हुन्छ, त्यो ट्रमा केयर चाहिँ अन्त अन्त भएको छ।
त्यस बाहिर हुन्छ।
त्यो भन्ने कुरा कस्तो भने नि, हामीसँग कतिको सेवा सुविधा थियो त? सेवा सुविधा नै नभएको ठाउँमा, न्युरो सर्जरी नभएको, मल्टिपल ट्रमा केयर नभएको अवस्थामा सरकारीमा ल्याएर बिरामीलाई बिचै बाटोमै जाने अवस्था त बनाउनु भएन। कुनै जमाना त्यस्तो थियो, मेडिकल कलेजहरूमा प्राइभेट सेक्टरमा लानै पर्ने थियो।
होइन डाक्टर साहब, मैले अहिलेको जमाना कुरा गर्दैछु कि
अहिलेको जमानामा अब
यो सबै देशैभरिको कुरा गर्दैछु।
अहिले देशैभरिको कुरा गर्दा जुन ठाउँमा सरकारी संयन्त्र सम्भव छैन, सक्षम छैन, त्यसमा जुन जुन सेक्टर बलियो छ त्यहाँ लानै पर्छ। सरकारीमा ल्याइस् भनेर बिरामीलाई दुःख दिन हुँदैन हो। तर जुन ठाउँ सक्षम भइसक्यो, अब त्यो अवस्थामा राज्यको प्रशासन, फर इक्जाम्पल हाम्रो चितवन जिल्लाको जुन प्रशासनिक कार्य संयन्त्र छ, त्यसले अब सरकारी हस्पिटल हरेक किसिमले सिटी कार्डियोथोरासिक कुराको लागि, न्युरो सर्जरीको लागि, ट्रमा केयरको लागि र विभिन्न किसिमका विशेष अरू फिल्डका सुविधाका लागि चाहिँ सक्षम भइसकेको अवस्थामा र हामीले त्यस किसिमको डक्टर र मेन पावर जम्मा परिसकेको अवस्थामा अब यता मोडिनुपर्छ है, पोस्टमार्टम मात्र होइन, हामी त्यहाँबाट सरकारी जनतालाई दिनुपर्छ भन्ने कुरा सरकारले दिनुपर्छ।
हामी सरकारी भित्रै छौँ भन्ने पनि अनुभूति यहाँले गराउन चाहनुहुन्छ।
एकदम होइन, सरकारले चाहनु गर्नु पर्यो, प्रशासनिक लेभलबाट हुनु पर्यो त्यो कुरा।
ठिक छ, म गाइनेतर्फ आउँछु। डाक्टर वन्दना, अब हामी युवा पुस्ताहरूले पनि अग्रजहरूबाट के कुरा सिक्ने?
हजुर
जुन थ्योरिटिकल नलेज तपाईँले सिक्नु भएको छ, लेटेस्ट चिज, अहिलेको सफ्टवेयरसँग बढी खेल्नुहुन्छ तपाईँहरू मेडिकल साइन्समा।
हजुर हजुर हजुर।
अब सिनियरले गरेको अनुभवलाई कसरी अनुसरण गर्ने, त्यसलाई कसरी प्र्याक्टिसमा ल्याउने, के जरुरी छैन?
होइन, डेफिनेटली छ। मैले अघि नै भनिसकेँ होइन, सिनियरहरूबाट नै सिक्ने कुरा हो टेक्निकल कुराहरू। तपाईँले अब म सर्जन भएकै हिसाबले गर्दाखेरि इन अ वे म त अब सर्जन पनि फिजिसियन पनि हामी दुइटै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँ जति सर्जरी गर्नुहोस् होइन, अब तपाईँले बच्चा निकाल्ने सिजरियन सेक्सन नै किन नगर्नुहोस्, सबैवटा कुरा ठिक होला, तर एउटा केसमा सिम्पलै लागे पनि तपाईँलाई एउटा केसमा कुनै गाह्रो लाग्यो भने तपाईँलाई सिनियरको ओपिनियन त लिनुपर्ने हुन्छ, सिनियरको हेल्प त लिनुपर्ने हुन्छ। धेरै कुराहरू छन् हाम्रो अग्रजहरूबाट सिक्नुपर्ने कुराहरू सिनियर्सहरूबाट। अनि त्यसपछि अर्को कुरा के छ भन्दा सिनियर्सहरू हाम्रा अघिल्लो पुस्ताको जुन डक्टरहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो एक्सपर्टिज आफ्नो जुनियरहरूलाई पास अन किन नगरौँ? कुनै कुनै अवस्थाहरूमा छन् त्यस्ता कुराहरू कि मैले जानेको स्किल मेरो जुनियरलाई किन सिकाउने भन्ने कुराहरू पनि थुप्रै देखिन्छ यहाँ होइन। सर्जिकल स्किलको कुरा मात्रै नभएर फिजिकल तपाईँको यो फिजिसियन्सहरूमा पनि त्यो कुरा छ होइन, त्यो कुराको अलिकति व्यथिति छ। उहाँहरूले त्यो आफ्नो एक्सपर्टिज चाहिँ जुनियरहरूमा अलिकति सिकाइदिउँ उहाँहरूलाई पनि, किन भन्दा आफू होइन हामी बेनिफिटेड हुने होइन, हाम्रो बिरामीहरू
यसको पछाडि के के कारण हुनसक्छ यसो अनुमानित तपाईँको अनुभवले के लाग्छ? आर्थिक पाटो मात्रै होइन होला फेरि,
आर्थिक पाटो मात्रै पनि नभइकन अब डेफिनेटली सबै हजुर
जस्तो डाक्टर मनोज दाइले भने जस्तै कपाल फुल्नेलाई वरिष्ठ भन्ने जमाना त गयो होइन?
त्यो जमाना गयो, तर म पूर्ण रूपमा गएको छ पनि भनेर भन्दिनँ, किन भन्दा तालु खुइलेको मान्छे, कपाल फुलेको मान्छे होइन, अनि त्यसपछि अलिकति उमेर ढल्केको मान्छे नै एक्सपर्टिज हुन्छ भन्ने कुरा चाहिँ छ। अब जस्तै मलाई नै धेरै नै अप्ठ्यारो पर्छ, जस्तै म प्राइभेट प्र्याक्टिसमा त नितान्त प्राइभेट प्र्याक्टिस गर्ने डक्टर होइन, अब आउनुहुन्छ डक्टर, बिरामी आउनुहुन्छ, त्यसपछि अब अपरेसन गर्नुपर्ने छ भनेपछि उहाँहरूले अलिकति दुई चारजना पेसेन्टले मलाई भन्नु पनि भएको छ, अब अपरेसन अर्को डक्टर आउनुहुन्छ भनेर भन्नुहुन्छ, अनि होइन मैले अपरेसन म आफै गर्छु भनेर भन्यो भने तपाईँ यति सानो हुनुहुन्छ, यति ठुलो अपरेसन गर्न सक्नुहुन्छ भनेर भन्छ। अब त्यति बेला म आफूले आफूलाई कसरी जस्टिफाई गरौँ भन्ने नै मलाई अलिकति अप्ठ्यारो पर्ने हुन्छ है।
अब सबै कुरा हेर्नु सन्दीपजी, सबै कुरा गएर अल्टिमेटली आउने फाइनेन्सियल पाटोमा नै हो, होइन?
गाह्रो साह्रो सबै चिजमा छ है।
हजुर, सबै चिजमा छ।
ठिक छ। अब विधागत कुरा गरौँ। जस्तो महिला दिदी बहिनीहरूको जुन अहिले समस्याहरू छ नि, त्यसलाई निवारण गर्नको लागि पोलिसी लेभलबाट के गर्न जरुरी छ, चिकित्सकले के गर्न जरुरी छ, समुदायले के गर्न जरुरी छ, परिवार र बिरामीले के गर्न जरुरी छ?
हजुर हजुर हजुर। अब राज्यको लेभलको कुराहरू त हाम्रो डाक्टर साहबहरूले पहिले नै गरिसक्नुभयो होइन।
आइसक्यो।
अब as a doctor, as a physician, as a surgeon हामी टिचर हौँ भन्ने कुरा पनि डाक्टर भोजराजले गरिसक्नुभयो। त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ। हामीले अवेरनेस जति फैलाउन सक्यौँ त्यति नै बेटर हुन्छ, त्यति नै बिरामीहरू अवेर हुनुहुन्छ। मलाई अलिकति प्रब्लम भयो, मलाई तल्लो पेट दुख्यो अथवा मलाई हल्का सेतो पानी भयो अथवा मलाई पिसाब गर्न अप्ठ्यारो भयो, त्यस्तो भयो भनेदेखि तुरुन्त उहाँहरू डक्टरकोमा चिकित्सकीय सल्लाह लिन आउनुहुन्छ भने डेफिनेटली उहाँहरूको प्रब्लम चाँडै नै एड्रेस भएर उहाँले चाँडै नै निको पाउनुहुन्छ।
धन्यवाद छ। म डाक्टर भोजराज अधिकारीतर्फ लाग्छु। कुनै पनि सेक्टरमा म सेटल भएँ भन्ने एउटा आफूलाई अनुभूत हुन्छ नि, मेडिकल साइन्समा त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, मेडिकल फिल्डमा सेटल भन्ने हुन्छ, तर अब हामीहरूको सेटल अलिक डिफ्रेन्ट छ। जस्तो कोही बाहिर गएर सेटल भयो भन्यो भने त्यसले सेटललाई सेक्युरिटीसँग जोड्छ। हाम्रो चाहिँ सेटलिङ विदाउट सेक्युरिटी छ। नेपालको प्रब्लम त्यही हो। हामी हाम्रो प्रोफेसनल्ली सेटल हुने भनेको चाहिँ आफ्नो कास बास, एजुकेसन अपडेट, बच्चा बच्ची, फ्यामिली, सोसाइटीलाई मेन्टेन गर्ने कुरा रह्यो, तर you can not be secure. जस्तो कुनै एउटा प्राइभेट अस्पतालमा काम गरेको अथवा सरकारीमै पनि काम गरेको घटनामा एउटा भवितव्य भयो भने, कुनै घटना घट्यो भने बिरामी अथवा बिरामीको आफन्तलाई के लाग्छ भने जो अगाडि परेको छ, जसको नाम जानिएको छ, जसलाई देखेको भोगिएको छ, त्यो नै पुरापुर दोषी हुन्छ। त्यहाँ डायग्नोसिसमा ल्याबमा दोषी हुनसक्छ, कसैलाई कन्सल्ट गर्नु परेको भए कन्सल्टमा डिफेक्ट हुनसक्छ, कहीँ डिले भएको हुनसक्छ, ढिलो भएको हुनसक्छ, टेकिङ केयरमा नर्सिङ पार्टमा प्रब्लम हुनसक्छ, प्रशासनमै प्रब्लम हुनसक्छ। त्यो सुविधालाई चाहिँ उसले अभावमा ल्याइदिएको भएर त्यसलाई सफिस्टिकेट नगरेर त्यो कुराको चाहिँ कमी नेपालमा एकदमै बढी छ। र त्यस्तो घटना घट्दा इन्सेक्योर फिल हुने, नेपालमा नबस्न पाए हुन्थ्यो जस्तो लाग्ने, त्यो पेसालाई चाहिँ चेन्ज गर्ने। जस्तो मानौँ न, तपाईँ एउटा अस्पताल फुल टाइम रातिको 1 बजे पनि बिरामी आएर हेर्ने गरेर भर्ना गर्ने ठाउँ बनाएर हुन्छ नि, यो भर्ना गर्ने सिस्टम चाहिँ बन्द गरेर 7 बजीदेखि 7 बजीसम्म एकदम कम्फर्टेबली घरबाट माइक्रो चढेर आएर चेक गरेर घर जाने बिरामीहरूलाई मात्रै हेरौँ जस्तो यस्तो खालको फिलिङ्सहरू ल्याउनमा चाहिँ प्योर नितान्त राज्यको सेक्युरिटी सिस्टम जिम्मेवार छ।
सिनियरहरूबाट तपाईँ अहिले यो फेसम्म आउँदै गर्दाखेरि भण्डरहरू अर्थात् भनौँ न आफूले सोचे जस्तो सपोर्टहरू त्यस्तो पाइयो या अलिअलि फेस गर्दैछ?
अब सर्जरी र मेडिसिनमा के फरक छ अलिकति भने, सर्जरीमा 3 फेज देख्छु मैले। एउटा चाहिँ लर्निङ गर्दै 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 रोरिङ हुँदै जाने, सिक्दै जाने, स्किल डेभलप गर्दै जाने, अनि एउटा पिक लेभलमा पुगेपछि बिस्तारै उमेर, शरीर, फिजिक्स, हातको कारणले गर्दा चाहिँ क्यापासिटी फेरि बिस्तारै डाउन हुनुपर्ने, त्यो नेचुरल रुल। फिजिसियनको चाहिँ जति टेक्नोलोजी अपडेट नयाँ चिज भयो त्यति सबैभन्दा लेटेस्ट मान्छे सबैभन्दा तगडा हुन्छ थ्योरिटिकल्ली कुरा गर्ने हो भने। जस्तो म पास गर्दा जति मेरो नलेजको भारी थियो त्यो मेरो अहिले कम हुन्छ, तर उसले त्यसलाई व्यवहारिक रूपमा चाहिँ लागू गर्न, प्यासनमा इम्प्लिमेन्ट गर्न चाहिँ सक्दैन। बाथको रोगमा के के हुन्छ भनेर सोध्यो भने उसले 20वटा पोइन्टमा 20वटै भन्न सक्छ, तर कुनै बिरामी जोर्नी दुखेर आयो, केही भएर आयो, त्यो त्यही बाथ हो भनेर त्यसमा त्यही औषधि चलाउने बारेमा चाहिँ उसको क्लिक हुँदैन। यो बिचमा सिनियरले ठुलो रोल प्ले गर्छ। सिनियरको चाहिँ दिमागको फराकिलोपनमा भर पर्छ। त्यसकारण फिजिसियनको हकमा चाहिँ तपाईँले कस्तो सिनियर भेट्नुभयो, त्यो फराकिलोपनलाई लिएर जाने फेला पर्नुभयो कि नितान्त वर्ल्डमा अमेरिकामा चाहिँ तपाईँको चाहिँ जोर्नी दुख्यो भने के रोग हुन्छ त्यो नेपालमा त्यही हो भनेर पहिला सोच्नेलाई भेट्नुभयो कि तपाईँ ग्रास रुट लेभलमा गाउँबाट हुर्केर जन्मेको आधारमा डिटरमाइन गर्छ, डाक्टर कहाँ जन्मेर हुर्केको त्यसको आधारमा सोच्ने, रोग सोच्ने तपाईँको सिनियर फेला पऱ्यो कि त्यसको आधारमा। व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने कहीँ मैले 5 वर्षपछि पाउनुपर्ने जुन क्रेडिट हो नि त्यो 5 दिनमा दिने खालको सिनियर भेटेको छु भने कहीँ मैले जुन बेला पाइसक्नुपर्ने त्यसलाई 5 वर्ष धकल्ने पनि भेटेको छु। तर समग्रमा म न्युट्रल छु, मेरो क्षमताले र यहाँहरूको सहयोग सपोर्टले राम्रै भइरहेको छ।
दुई खालको अनुभूति छ, दुई खालको अनुभव छ। डाक्टर गुरुशरण शाहज्यू, मेडिकल अङ्कोलोजीमा चाहिँ कस्तो छ? मेन पावर धेरै कम छ अहिले कि त्यो खालको अनुभूति गर्नै पाइएन? डाक्टर भोजराजले भने जस्तो
मेन पावर डेफिनेटली कम छ। हामीले अहिले मेडिकल अङ्कोलोजी भन्दै गर्दाखेरि internationally medical oncology, paediatric oncology र हेमाटो अङ्कोलोजी हामी तिनवटालाई समग्र एउटा विधामा राख्छौँ। प्योरली मेडिकल अङ्कोलोजी अहिले मेरो बुझाइमा नेपालमा 12 देखि 15 जना हुनुहुन्छ होला र मेडिकल पेडियाट्रिक र हेमाटो गरेर हामी 25को हाराहारीमा छौँ। भनेपछि डेफिनेटली त्यो एकदमै न्यून छ, न्यून छ।
न्यून छ होइन?
त्यही न्यून भएको कारणले गर्दा होला हामीले मेडिकल अङ्कोलोजी सर्भिस अहिले नेपालमा काठमाडौँ र चितवन बाहेक अन्त कतै पनि दिन सकिन्छ।
पर्सनल मेरो जिज्ञासा तपाईँसँग, यो मेडिकल अङ्कोलोजीतर्फ तपाईँको इन्ट्रेस्ट किन आयो?
हजुर,
मान्छेलाई इम्प्रेसन हुन्छ नि एउटा एउटा कुरा।
मैले अलिकति त्यसलाई भन्दाखेरि सुरुमा मेरो इन्ट्रेस्ट भनेको आइसियुतिर थियो। किन कस्तो हुन्छ भने हामीले एमबिबिएस सकेपछि हामी कुन कुन डिपार्टमेन्टमा काम गर्दै जान्छौँ त्यसमा रमाइलो हुँदो रहेछ कि। सुरुमा आइसियुमा काम गरेँ, यहाँ बिरामी यस्तो यस्तो भएर आउँदो रहेछन्, अनि सिनियर आएर हेर्नुहुन्थ्यो, दुईवटा औषधि दिनुहुन्थ्यो, बिरामी ठिकठाक। एउटा सुरुमा आइसियुतिर गएँ। पछि मैले क्यान्सरमा काम गरेँ। क्यान्सरमा काम गर्दाखेरि त्यहाँका मेरा सिनियरहरूले चाहिँ एक दिन पनि बिरामी बचाउन सक्यो भने राम्रो हो गुरु भनेर सिकाउनुहुन्थ्यो। यसरी काम गर्दै जाँदाखेरि धेरै जसो ठाउँमा हामी एमबिबिएस गरेपछि प्रि अकुपाइड हुँदैन कि हामी यही गर्ने भनेर, जुन हामीले हाउस अफ भनौँ न मेडिकल अफिसर कुन हस्पिटलमा काम गरेको छ, पछि हामीले रेसिडेन्सी पाउँदाखेरि हामी कुनमा पाउँछौँ, यो सबै कुरा डिपेन्ड गर्छ। पहिला जस्तो यही बन्छु भनेर कहिले पनि थिएन।
अन्त्यमा अब क्यान्सर अस्पताल जुन भरतपुरमा छ सरकारी, पहिले एसियाकै कुरा थियो, अहिले पनि छ होला, राम्रै भइरहेछ। हामी खालि नेगेटिभ वेबाट मात्रै गएर विश्लेषण गर्छौँ, भएका राम्रा चिजहरूलाई स्याडोमा राख्छौँ।
हो, डेफिनेटली हो।
नेपाली त्यो बानी नै जस्तो लाग्छ, कसैलाई मन नपर्नु पनि सक्छ यी भनाइहरू। अब क्यान्सर अस्पतालमा आउनको लागि बिरामीहरूलाई सबै तह तब्काका सबै समुदायको लागि हामी तपाईँलाई सेवा दिन तयार छौँ, एउटा विशेषज्ञ हिसाबले भन्ने आधारसहित केही कुरा राखिदिनुहोस् न।
पहिलो कुरा नेपाल सरकारले क्यान्सरका बिरामीको लागि 1 लाख रुपियाँको सहयोग दिएको छ। बिरामीले ढुक्क भएर म क्यान्सर अस्पताल जाँदैछु, मलाई पहिलो 1 लाख रुपियाँको सुविधा त म अस्पतालबाट लिन सक्छु भन्ने कुरा छ। त्यो सब जरुरी किन छ भने क्यान्सर रोग जस्तो एकछिनमा भनौँ कुनै डाक्टर साहबले हामी कहाँ रिफर गर्नु, जस्तो भोजा डाक्टर साहबले हेर्नु भएको छ, उहाँले ल फोक्सो क्यान्सर देखियो, बिरामीलाई हामी कहाँ पठाउनु भयो, त्यहाँ गएर मेरो खर्च हुने होला, म पैसा कहाँबाट ल्याउने, त्यो पैसाको जोगाउ गर्नु परेन, किन सरकारले 1 लाख रुपियाँ खर्च बेहोरिदिन्छ, सहज भयो।
सहज भयो,
दोस्रो कुरा हामीले हाम्रो क्षमताले भ्याए अनुसार र हाम्रो राष्ट्रको क्षमताले भ्याए अनुसार हामीले सबै खालको सर्भिस यहाँ दिन सक्छौँ। हो, तपाईँले भनेको जस्तो केही कमी कमजोरी छन्, जस्तो बिरामीले अब कहिलेकाहीँ अपरेसनको लागि 2-3 महिना कुर्नुपर्ने होइन, कुनै बिरामी आउँछन्, अघि नै तपाईँले हाम्रो डाक्टर मनोजसँग कुरा जस्तो कतिवटा फोन आउँछ आजको आज गर्नुपर्ने छ।
प्रेसर छ,
यो डेफिनेटली यो नेपालको
समग्रमा राम्रो सन्देश दिन सक्छौँ हामी, यति नै भनौँ।
सक्छु। बिरामीले हो, कसैको फोन आयो कोही मन्त्रीको मान्छे कसैको मान्छे भनेर उसको होला, तर कुनै गरिबको यहाँ अपरेसन हुँदैन भन्ने छैन।
ठिक छ। आजको स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष कार्यक्रम 2075 टेलिभिजन इतिहासमा हामीले मल्टी एप्रोचबाट जुन कार्यक्रम निर्माण गर्ने प्रयास गऱ्यौँ, यहाँहरूको महत्त्वपूर्ण समय यस कार्यक्रमका लागि दिनुभयो। दर्शकहरूले र स्वास्थ्य पत्रकारितामा यस्ता विषयवस्तुले केही आफ्नो दायरालाई चाहिँ फराकिलो बनाउने छ भन्ने मैले अपेक्षा गरेको छु र यो समय आफ्नो विचार, विधागत कार्य अनुभव सधैँ राखिदिनु भयो, यहाँप्रति धेरै धेरै धन्यवाद छ। दर्शकहरू, हामीले जुन हिसाबबाट स्वास्थ्य दर्पणमा फरक ढङ्गबाट विभिन्न अङ्गका विशेषज्ञ बीच बिरामीलाई उपचार गर्दाखेरिको संयोजन र यसको प्रभावकारिता, डाक्टर साहबहरूको एक्सपिरियन्स लगायतका विषयवस्तुलाई जोड्ने प्रयास गऱ्यौँ। हामी बाँकी श्रृङ्खलाहरूमा फरक फरक विषयमा यसरी नै उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छौँ। यहाँको साथ सुखद रहोस्। नमस्कार।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
माता मनोकामना आरोग्य केन्द्र, पुतली सडक, काठमाडौँ। फोन 01 424 0381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।